बालेनको ठाडो आदेशमा वीर अस्पतालमा फुत्त पुगिन् स्वास्थ्य मन्त्री, हस्यांग-फस्यांग गर्दै काम देखाउन थाले कर्मचारी।
आज नै मन्त्री आएको थाहा पाएको बेला होइन, 5वटा काउन्टर खुलेको छैन त, अस्तिसम्म 2टा काउन्टर मात्रै थियो, त्यो हेल्प डेस्क पनि थिएन क्या त्यहाँ, आज राखेको थियो।
ज्येष्ठ नागरिकको छुट्टै लाइन हुन्छ होला नि त।
हजुर, टोकन लिएर बस्नु भएन के?
आमा, ज्येष्ठ नागरिकको त छुट्टै लाइन हुन्छ त नि है। यो उहाँलाई छुट्टै गरौँ त, ज्येष्ठ नागरिकहरूको छुट्टै लाइन यसरी नगरौँ त।
मन्त्री आउँदा पनि त्यही हो, मन्त्री नआउँदा पनि केही फरक छैन। यो हस्पिटलले भ्रष्टाचारको खोल ओढेको छ।
बालेन सरकार आएपछि नातावाद कृपावाद चाहिँ अन्त्य हुन्छ भने त्यो अन्त्य गर्न चाहन्छौँ कि हामी।
दर्शकवृन्द, बालेन सरकारका स्वास्थ्य मन्त्री निशा मेहता आज अचानक वीर अस्पताल पुगिन्। मन्त्रीको आगमनसँगै अस्पताल प्रशासन जुरुक्क उठ्यो अनि काम देखाउने कोसिस गर्न थाल्यो। अस्पतालको आचरण र ढिला सुस्तीबाट आजित सेवाग्राही अगाडि मन्त्री देख्ने बित्तिकै आफ्ना समस्या सुनाउन थाले। कतिले पीडा पोखे त कतिले आक्रोश। बालेन सरकारको आगमनसँगै सकारात्मक परिवर्तनको आशामा रहेका सेवाग्राहीहरू यसो भन्छन्।
यति लामो टाढाबाट आयो, 3 दिन हामी त गोर्खाबाट आउने हो। त्यो अल्सरको औषधि सधैँ किनेर खानुपर्ने, एक महिनामा 3000 लाग्छ। खान सकिएन।
ठिकै छ, यहाँ अहिले पाइन्छ होला, म्याक्सिमम औषधिहरू यहाँ पाउँछ। कुन पाउँदैन उहाँलाई इन्फर्म गर्नु होला, उहाँले सकेसम्म चाँडो एभाइलेबल गराइदिनु है।
उहाँलाई आज देख्नु पायो, अब कहिले देख्नु पाएर
होइन, यहीँ हस्पिटलमै हुनुहुन्छ उहाँ है।
मेरो उजुरी यहाँभित्र भित्रै लुकायो भने म बालेन सरकारसम्म नै पुग्छु भनेको छु मैले।
यस्तो छ, भित्र टोयलेटमा साबुन राख्ने डेली टिक लाउँछन्, तर टोयलेटमा साबुन किन भएन भने डाइरेक्टरलाई भेट्नुहोस्। यहाँ भित्र एक एक छानबिन गर्ने हो भने यहाँ एक एक यिनको बाउको जुणी रिगाएर भित्र जानुपर्छ यिनीहरूले।
5जनाको काम गर्ने बेला उहाँहरूले एकजनाको काम गरे हुन्न। म हिजो के गरेँ, मैले अस्ति शुक्रबार आउँदा बिमामा यति छाप लाउनुलाई, त्यो टिकट बनाउनुलाई छाप लाउन म बसेँ होला 2.5-3 घन्टा बसेर लाइन।
समयमा काम छ, एकदमै ढिला सुस्ती छ, एकदमै पहिला भन्दा एउटा जनताको विकल्प थियो कि कुन पार्टीको बनेको छ त्यो मलाई पनि थाहा भएन, तर मैले बुझिरहेको छु यो जेनजीको सरकार हो, यो जनताको सरकार हो।
सर्वप्रथम हस्पिटलको कर्मचारीहरू चाहिँ हाम्रो सेवा गर्न बसेका हुन्। उहाँहरूको आचरण सबभन्दा पहिला उहाँहरूको आचरण सुधार्नु पर्यो। अशिक्षितहरूले पनि यहाँ आउँदाखेरि आँखामा पट्टी बाँधेर पनि काम गर्न सकोस् के, तर हामी आँखा देख्ने मान्छेहरूले पनि मलाई यति घुमाइयो आज।
गार्डले के भन्नुभयो, यो मान्छेले धेरै गर्यो, यसको बिरामीले त डिस्चार्ज गर्नुपर्छ। यिनीहरूको बाउको हो यो हस्पिटल। हाम्रो करले यदि 3 करोड जनताले यो भाग हाल्दा पनि हामीलाई टुक्रा टुक्रा पर्छ क्या, यत्रो यत्रो टुक्रा, हाम्रो एक थोपा माटो पनि हाम्रो हक लाग्छ। बालेन सरकारले यो एमडी, यो यहाँको डाइरेक्टर, यहाँको हरेक कर्मचारीलाई यहाँ फिल्टर गरेर रगत जसरी फिल्टर गराइन्छ नि त्यसरी नै फिल्टर गराएर यो हस्पिटललाई अहिलेसम्म निगरानीमा ल्याएको छैनन्। सरकारी हस्पिटल हो, बिमाको त्यस्तै छ समस्या।
आजको टिकटले भोलि हुँदैन, आज आधा काम गरे हुन्छ मान्छेले, आधा बाँकी हुन्छ, भोलि आउँछ फेरि नयाँ टिकटले। कमसेकम यो टिकट एक महिना चल्ने एउटै टिकट बनाइदिए हामीलाई सुविधा हुन्छ नि त। अब टिकटमा लाइन लाउनुपर्छ, बोर्डरमा गएर लाइन, जता पनि लाइन के हामीहरूलाई। एउटा पेसेन्टले 3 दिनमा नि एउटाको उपचार राम्रोसँग गर्न सक्दैन के, त्यति गाह्रो छ क्या यहाँ।